Guys, welcome back to my channel, and if you are new to my channel, this is me Puja, and I am very happy today. Guess where I'm going? I mean, तपाईँहरूले मलाई इन्स्टाग्राम अथवा टिकटकमा फलो गर्नुभएको भने त थाहा होला है म कहाँ गइरहेको छु भनेर, बट then छैन भने चाहिँ I'm going to BTS concert. Oh my god, BTS को कन्सर्ट चाहिँ हुन लागेको छ म्युनिकमा भोलि है। अनि सो म चाहिँ अब आज म्युनिक जान आँटेको, मुन्चेन जान आँटेको। इभन जे होपले पनि मुन्चेन लेखेको थियो कि म किन म्युनिक म्युनिक प्रोनाउन्स गरिरहेको छु कि होइन। एनिवे, सो या यदि तपाईँहरूले मलाई पहिलेदेखि नै हेर्नु भएको थियो भने चाहिँ I'm a very big BTS fan. अनि म लास्ट इयर जिनको कन्सर्टमा गएको थिएँ, अनि मैले त्यहाँ मेनिफेस्ट गरेको थिएँ कि नेक्स्ट इयर त म BTS को कन्सर्टमा जाने, लाइक होल मेम्बरको कन्सर्टमा जाने हो भनेर। अनि ओ my God, अनि जर्मनी आएको कि अरू देश पनि जानु परेन कि। Oh my god, so yeah, I'm so excited. अनि म रेडी भएँ होइन। अनि हुन चाहिँ म अलिक अगाडि निस्किन्छु भनेको थिएँ, बट म ढिला उठेँ होइन। अनि त्यही हो, जस मलाई आज डिबी ट्रेनले चाहिँ धोका नदियोस्, म म्युनिक चाहिँ पुगौँ होइन। म मेरो प्लान अनुसार चाहिँ म 2 बजे पुग्नेछ, बट हेरौँ, जे पनि हुनसक्छ। But then okay, oh, I forgot my diary. So मैले भ्लगिङ गर्छु सोचेको BTS को कन्सर्टको, किनकि यो त लाइफ टाइम इभेन्ट हो। I need to vlog it and document everything होइन। अनि मैले यस्तो ओभर प्याक गरेको छु कि मेरो त सुटकेस पनि छ कि, ओ my God. त्यो ठिकै छ, ट्रेनले लगिहाल्छ। Okay, let's go. अनि यो चाहिँ टी सर्ट हो कि BTS को एउटा गीतको, होलीगानको हा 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 हाको। म 5 बजे निस्किन्छु भनेको थिएँ, 5:30 भयो, ठिकै छ। कस्तो राम्रो देख्यो। ओके गाइज, म चाहिँ अब होइन ट्रेनभित्र आइसकेँ होइन। बट the catch is यो ट्रेन अलिकति पनि ढिला भयो भने मेरो कनेक्सन मिस हुन्छ कि। मेरो जम्मा 6 मिनटको कनेक्सन छ कि होइन अर्को ट्रेनको। सो मैले चाहिँ 5वटा ट्रेन चेन्ज गरेर जानुपर्ने छ। आज त कस्तो जाडो कि, ओ my God. आजदेखि अहिले युरोपमा होइन हिट वेभ चलिरहेछ नि त होइन। अनि आज हिजोसम्म त पानी परिरहेको थियो, जाडो नै थियो अनि आजदेखि चाहिँ फेरि गर्मी सुरु हुन्छ, एकदम टेम्परेचर बढ्छ भनेको थिएँ। यस्तो जाडो भइरहेको क्या मलाई त। यो चाहिँ गमला नराम्रो सो होइन, एज एक्सपेक्टेड मेरो ट्रेनको कनेक्सन चाहिँ छुट्यो होइन। यो ट्रेन ढिला भयो। अहिले 6:44 भइसक्यो। यो ट्रेन बिच बाटोमै छ क्या। सो अब चाहिँ म फ्राङ्कफुर्ट जान्छु। अनि मैले फ्राङ्कफुर्टबाट यस्तो राम्रो कनेक्सन भेटाएको छु कि 8 बजे फ्राङ्कफुर्टबाट वुर्जबर्ग, वुर्जबर्गबाट डाइरेक्ट म्युनिक के, ट्रेनै चेन्ज नगर्नु पर्ने। होपफुली त्यो ट्रेन चाहिँ के नआउँछ मैले पाऊँ होइन। अनि 8:48, 8 बजीसम्म चाहिँ म फ्राङ्कफुर्ट पुगौँ, किनकि यो ट्रेन जाँदैन कि फ्राङ्कफुर्ट, मैले बिचबाट चेन्ज गर्नुपर्छ। अनि यस्तो झ्याउ उठिरहेको कि आज मान्छेहरू बोलेको बोलेको, कस्तो रिस उठिरहेको। फर्स्टमा बसबाट घरबाट बान्होफ आउँदा दुइटा केटी पछाडि यति बोलेको कर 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 कर, एक बिहानै मान्छेहरूको शब्द सुन्न मन पर्दैन रहेछ कि। अनि त्यसपछि यो ट्रेनमा पनि उता बसिरहेको थिएँ, एउटा केटी के अरे साउन्ड लगाएर भिडियो हेरेर बसिरहेको थियो, यत्रो ठुलो साउन्ड। अनि म चेन्ज गरेर आएँ कि कम्पार्टमेन्ट। अनि फेरि त्यहाँनिर एउटा केटी फोनमा बोलेको बोलेको थियो। मलाई त्यस्तो इरिटेट लागिसक्यो मान्छेहरूको साउन्ड सुनेर। एक बिहान यस्तो ठुल्ठुलो स्वरमा बोलिरहेको कि। म चाहिँ फ्राङ्कफुर्ट हापबानहोफ आइपुगेँ होइन। अब मेरो ट्रेन चाहिँ लाइक 1 घन्टा पछि छ कि होइन। अनि अब म कफी लिन्छु। अनि मलाई चाहिँ एग ड्रप स्यान्डविच खान मन थिएन, बरु म 1 घन्टा कुर्नुपर्छ नि त, अनि त्यो लिन जाऊँ कि भनेको है। एउटा ठाउँ त भेट्टाएँ, 8 बजे खुल्ने रहेछ नि, 7 मिनट रहेछ कि ट्राममा। बट then जाँदा ओर्दा बनाएर लिएर आउँदा we cannot take it risk. So म यहीँ हापबानहोफमा अब केही खोज्छु। Let's go. त्यहाँबाट कफी लिएँ होइन। मैले चाहिँ चाय लाटे लिएको। अनि मैले के अरे पुल्ड पोर्क बर्गर ट्राई गर्न लागेको कि हुन्छ नि, म ठ्याक्क हेरिरहेको थिएँ। अनि मैले यो देखेको, अनि यो पनि मलाई पहिलेदेखि ट्राई गर्न मन थियो। अनि ठ्याक्कै एउटा कोरियन सप रहेछ होइन यहाँनिर। अनि तर त्यो आन्टीले मलाई भिडियो नखिच भन्यो होइन। तर यो चाहिँ म एकछिनमा खान्छु होला। फर्स्टमा कफी। यो कस्तो क्युट के पर्पल छ नि त, एभ्रिथिङ is purple. चाय लाटेमा चायको खुसबु किन म हिन्दी के अरे स्मेल कस्तो, अरोमा कस्तो मिठो आउँछ कि। यो त ब्राउन सुगर रहेछ भाइ।
तर यो कपको साइज चाहिँ मैले रङ लिएँ जस्तो छ होइन, किनकि कस्तो हुन्छ भने पछाडि लाइनमा मान्छेहरू हुन्छ नि त, अनि कस्तो एङ्सियस हुन्छ कि ल छिटो गर्नुपर्छ छिटो गर्नुपर्छ भनेर, अनि छिटो गऱ्यो भने झन् कस्तो के के हुन्छ नि त, अनि मैले जे भेटेँ त्यही लिएर आइहालेँ कि। बट मलाई कफीको कप चाहिँ अलिक राम्रो हुन्छ होला भन्ने लागेको थियो होइन, नर्मल रहेछ होइन। आजकल त कस्तो हुन्छ भने खानेकुराहरूको लाइक अलिकति प्याकेजिङ नराम्रो भयो भने पनि लाइक त्यो प्रेजेन्टेसन नराम्रो भयो भने कस्तो हुने क्या। यसको कति परेको थियो भने 4, जर्मनमा भनौँ ल, ला 4.9 चाहिँ कसरी प्रोनाउन्स गर्ने त्यो त मैले सिकेकै छैन। ओके अँ है, नोएन उन होइन, ओके। मिठो कार्डाममको पनि के स्वाद आइरहेको छ। मलाई कस्तो तातो तातो खान मन लागेको होइन, म थोरै खान्छु अनि राख्छु किनकि यो अहिले तातो छ नि त, अनि अझ मिठो लाग्यो क्या होइन। कस्तो राम्रो छ कि वाउ। अनि यसको चाहिँ कति पऱ्यो थियो €6.90। Oh my god, let's try. Wow. Pork चाहिँ कस्तो टाइपमा भने हामीले टुना खान्छ नि होइन, त्यस्तो सेपमा खान्छ त, अनि हल्का टुनाको मलाई त टुना टुना लागिरहेको होइन। अनि यो तातो खानु त कस्तो मिठो छ, अनि यो ओलिभ कस्तो मिठो बास्ना आएको क्या, अनि यो मायो। तर म बिच ट्रेनमा खान्छु आधा चाहिँ। I did my nails होइन, अनि म चाहिँ ट्रेनमा सुतेँ कि, म राति सुतेकै थिएन, जम्मा 2 घन्टा सुतेर उठेको मान्छे हो कि। कस्तो देखेछ। अब फाइनली म्युनिकको ट्रेन क्याच गर्ने कि अब योबाट चाहिँ एउटा डिरेक्ट कनेक्सन छ कि उर्जुबाट डिरेक्ट म्युनिकको कनेक्सन छ कि। ओ my God, त्यो ट्रेन क्याच गऱ्यो भने त कस्तो रमाइलो हुन्थ्यो नि। फेरि कनेक्सन चेन्ज गर्दै गर्दै जाँदैछ नि त, but this is the best connection होइन। Let's see. मैले त फेरि चेक पनि गर्न पाएको छैन कि मेरो म्युनिकको ट्रेन त प्याक हुन्छ जस्तो लाग्छ।
Die Ankunftszeit ist heute voraussichtlich 10:25 Uhr.
यो चाहिँ वुर्जबर्ग हबभन्दा यहाँबाट चाहिँ म म्युनिकको ट्रेन लिनुपर्ने होइन, यस्तो प्याक छ। यसरी ट्रेन जोडिन्छ होइन। सो मैले ट्रेन पाएँ होइन, म्युनिक जाने। अनि अरू मान्छेहरू आएर बसिरहेको यति ग्रुप पर्छ होला म। धन्न गयो, उनीहरूको फ्यामिली ग्रुपै थियो क्या, नभए त मैले उनीहरूको ग्रुपसँगै बस्नु पर्थ्यो। अनि मैले हिन्दी पनि बुझ्थेँ। मैले यो ह्याट लगाएको के हेर्नु कस्तो राम्रो देखेँ, बाङ्गो छ क्या। I don't know किन हो यो ट्रेनमा यति धेरै हल्ला छ नि, सब मान्छेहरू गफ गरिरहन् क्या, म मात्र होला कि एक्लै अब गफ गरेर बसिरहेको। एनिवे म बोलेको सुनिन्छ सुनिँदैन है। अब म चाहिँ जर्मनीको सबसे ब्युटिफुल रिजन जान आँटेको छु, बायर्न। सो यो पार्ट चाहिँ लाइक टोटली डिफ्रेन्ट छ कि, फुल अफ नेचुरल रिसोर्सेस, लेकहरू, अनि यस्तो राम्रो ठाउँ छ है। तर म घुम्दिनँ, म बिटिएसको कन्सर्टको लागि मात्र जान आँटेको होइन। अनि अघि ट्रेनमा के भयो भन्दाखेरि होइन, मेरो अगाडि एउटा केटी बसिरहेको थियो कि होइन, अनि म त सुतेको थिएँ कि होइन, अनि यसो उठेको त अनि उसको ज्याकेटमा चाहिँ काठमाडौँ लेखेको रहेछ कि है। अनि मैले त तिमी काठमाडौँ गएको छौ हो भनेर सोधेँ कि, अनि उसले होइन होइन यो मैले न्युजिल्यान्डमा किनेको भन्यो कि होइन। ऊ चाहिँ जर्मनीको तर न्युजिल्यान्डमा बस्दो रहेछ कि होइन। अनि न्युजिल्यान्डमा एउटा स्पोर्टी सप छ अरे कि, अनि उसले हेड टु टो सबै त्यो नेपालबाट बनेको सामान लगाएको थियो कि मलाई यस्तो खुसी लागेको कि है। त्यो ब्रान्डको नाम मलाई याद छ कि दिमागमा, तर मैले बिर्सेँ, तर उसले पनि बिर्स्यो। तर त्यो लुगा हेर्दाखेरि चाहिँ मलाई थाहा कि त्यो एउटा ब्रान्ड छ नि नेपालमा। बट खुसी लाग्यो। उसको टी सर्ट अनि त्यो सबै नेपालको देख्यो। उसले यो पनि त्यहीँबाट, यो पनि त्यहीँबाट, यो पनि त्यहीँबाट भनिरहेको थियो होइन। एकछिन गफ गऱ्यो अनि उसँग कुरा गरेर अलिकति फ्रेस पनि भयो, निन्द्रा पनि हरायो होइन। सो या, अनि मैले ट्रेन पनि क्याच गरेँ। आजको दिन राम्रो भयो। तर म घाममा डढेर यस्तो नराम्रो भएको छैन। मेरो हात कस्तो नराम्रो देखायो कि मैले यस्तो राम्रो नङ लाएको छु र पनि मेरो हात यस्तो कबडी देखिरहेको, मलाई त देखाउनु पनि मन नलागेको कि। अनि यो टी सर्टमा चाहिँ मेरो बिटिएसको एउटा गीतको टी सर्ट हो कि, होली क्यानको। यो मेरो फेभरेट सङ हो कि होइन, त्यो एल्बमबाट। सो या, अब म अलिअलि के अरे बाहिरको भ्यूहरू देखाउँछु। म बोलेको सुनेछ कि छैन थाहा छैन होइन, तर त्यही हो। Bye bye. यो चाहिँ मेरो डायरी हो कि, लाइक 2019 कि 18देखिको मैले बिर्सेँ होइन। अनि यहाँ चाहिँ मैले बिटिएसहरूलाई प्रमिस गरेको थिएँ कि म उनीहरूलाई भेट्न आउँछु भनेर। अनि मैले आज त्यो प्रमिस पुरा गर्दैछु नि त। सो मैले यो डायरी पनि लिएर गएको। मैले डायरी त स्टेडियममा लान मिल्दैन होइन, किनकि भारी पनि हुन्छ अनि ब्याग पनि सानो लानुपर्छ नि त।
Da haben sie mal.
Ist es wirklich Salzburg?
Ja, hast du nicht gesehen?
Aber müssen wir wirklich selber gehen?
Ja, aber da war noch Salzburg.
म चाहिँ फाइनली म्युनिक आइपुगेँ है। म्युनिक त यस्तो प्याक छ, भन्नाले कति भिड छ कि होइन। भर्खर ट्रेन पनि आएको नि त। अनि म 3 घन्टा आधी बसेको के त्यो ट्रेनमा। पहिला त रमाइलो थियो होइन, पछि पछि चाहिँ प्याक हुँदै गयो कि। अनि कति धेरै स्टपमा रोक्दै रोक्दै आएको नि त, अनि यस्तो इरिटेट भइरहेको थियो कि होइन। अब चाहिँ म मेरो साथीलाई भेट्छु, बहिनीलाई। हामी जिनको कन्सर्टमा भेटेको थियो, अनि त्यहाँबाट चाहिँ हामी होटल जान्छ। हाम्रो होटल चाहिँ 1 घन्टा टाढा छ कि होइन। सो let's go. म टाइममै आइपुगेँ। ए, मलाई कस्तो डर लागिरहेको थियो कि दिदीले धोका दिन्छ, कति कनेक्सन मिस हुन्छ, कतिखेर पुग्छ भनेर। बट म राम्ररी नै आइपुगेँ। सो या, म्युनिक हबबानफ त ठुलो छ, फ्राङ्कफर्टभन्दा पनि ठुलो छ, सहरै ठुलो नि त होइन। कति धेरै मान्छे। हाई गाइस, सो हामीले चाहिँ हाम्रो होटल चेक गरिसक्यौँ होइन। मैले सम्झिरहेको पनि भेटाएन। अब चाहिँ होटल रुम टुर दिन्छ है त। सो हाम्रो रुम चाहिँ यस्तो छ छिर्ने बित्तिकै होइन। ओ, अनि सबसे राम्रो चाहिँ यसमा के छ भने यहाँ किचन पनि रहेछ कि। अनि किचनमा सबै थोक छ कि, यो माइक्रोवेभ, पानी तताउने, अनि भाँडाकुँडा, एभ्रिथिङ के होइन। अनि यो चाहिँ हाम्रो बेड, अनि समृद्धि चाहिँ त्यहाँ छ। हेलो भन। सो हामी चाहिँ लास्ट टाइम जिनको कन्सर्टमा भेटेको थियो, अनि हामीले प्रमिस गरेको थियो बिटिएसको कन्सर्ट सँगै जाने भनेर। सो
And here we are.
बोराहे। आयो। अनि अर्को राम्रो कुरा के छ भने यहाँ हाम्रो के अरे ठ्याक्क हरिबो राखिदिइराख्यो हाम्रो बेडमा, कस्तो स्विट। अनि पछाडि चाहिँ हिमालय छ, सगरमाथा। हामी नेपालको भनेर उनीहरूले सगरमाथाको पछाडि राखिदिएको जस्तो छ। आयो है। अनि यहाँ चाहिँ एउटा सोफा पनि छ होइन। अनि त्यसपछि बाहिरको भ्यू जस्तो छ। अनि यो होटल चाहिँ लाइक म्युनिक हापबानहफबाट 1 घन्टा टाढा छ है, 1 घन्टा टाढा छ, तर राम्रो रहेछ। अनि यो चाहिँ 3 स्टार होटल रहेछ होइन। अनि बट एभ्रिथिङ छ कि, कस्तो राम्रो के। अनि यहाँ पानी थियो, अनि त्यहाँ फ्रिज पनि छ, अनि त्यसपछि क्लोजेट छ, एभ्रिथिङ होइन। अनि सबसे मन परेको मलाई बाथरुम कस्तो राम्रो छ, बाथटब पनि छ। अनि यो चाहिँ सबै मेरो सामान हो, मैले अनबक्सिङ गरिसकेँ होइन। अनि यो मिरर कस्तो मन पऱ्यो कि मलाई सबसे, यस्तो राम्रो देखिरहेको छ मिररमा। अनि म जर्मनी आएदेखि लाइक म अहिलेसम्म राम्रो होटलमा बसेको भनेको, राम्रो ठाउँमा बसेको भनेको यही होटल हो। Everything for BTS. So यो चाहिँ भयो हाम्रो रुम टुर। भाँडा माझ्ने पनि छ। अनि हामी बसेको होटलको नाम चाहिँ के हो भने स्टे टु मुन्चेन। सो यो चाहिँ हामीले लाइक हाम्रो रुम क्लिन नगरिदिनु भन्यो भने चाहिँ बियर फ्री पाउने रहेछ नि, हामी त्यही गर्नेवाला छौँ। कस्तो लाग्यो तिमीलाई होटल?
Very, very good. एकदम राम्रो.
है।
Satisfied.
अनि बाहिर चाहिँ अलिअलि देखाउँछु होइन। अनि यो चाहिँ 3 स्टार होटल रहेछ होइन, यहाँ रेटिङ पनि छ के, तर कस्तो राम्रो। अनि फ्लेक्स हान्ने हाम्रोमा ऊ पनि छ, एसी पनि छ कि आयो। अनि लाइट पनि चारैतिर छ कि होइन। तर यो होटलको थिम चाहिँ ओरेन्ज रहेछ होइन, बाहिर लाइट पनि ओरेन्ज छ अनि कलर पनि ओरेन्ज छ, सोफा पनि ओरेन्ज छ। चाहिँ म हारिबो खाइरहेको छु, मेरो फेभरेट हारिबो चाहिँ मलाई एकदम मनपर्छ। सो अहिले चाहिँ कति बजी भने 5 बजे होइन। आज चाहिँ हामी केही पनि गर्दैन, यतै बस्छ अनि एकछिन अहिले बाहिर निस्किन्छ। सो हामी चाहिँ आज होटलमै चिल गर्छौँ भोलिको लागि रेडी हुनको लागि। हामी दुवैजना सुते होइन रातभरि, अनि भोलि हामी दिनभरि कन्सर्टमै हुन्छ, भोलि पनि सुत्न पाउँदैन। सो आज चाहिँ रिचार्ज गरेर भोलिको लागि। अनि है बिटिएसहरू म्युनिक आएर जिनवा ओल्ड टाउन घुमिसकेर मान्छेहरूले देखि पनि सक्यो कि, कति लक्की के मान्छेहरू। तर अब हामी चाहिँ जान पाउँदैनौँ किनकि टाढा पनि छ, अनि अब त गइ पनि सक्यो होला, 5 घन्टा अगाडिको भिडियो थियो। यहाँ बसेर पुरा आर्मी फ्यान बिहेभियर हामी बिटिएस हेरेर बसिरहेको छौँ।
Exactly.
So excited.
Hooligan, let's try out.
मेरो पनि Hooligan.
Hooligan.
यो हामी चाहिँ अब बाहिर जान आँटेको होइन, के के सामान किन्नको लागि। अनि यो चाहिँ होटलको कोरिडोर हो कि होइन। अनि यो होटल चाहिँ पुरै ओरेन्जी छ कि। यो चाहिँ हाम्रो होटलको लबी। कार्ड छ, पछि त बाहिर बसिरहेको। सो यो चाहिँ हाम्रो होटलको आउटडोर। यहाँ चाहिँ अपार्टमेन्टहरू पनि रहेछ होइन। अनि त्यहाँको यसको यो वरिपरि चाहिँ कस्तो मार्केट प्लेस जस्तै रहेछ कि, सबै सामानहरू रहेछ कि। त्यहीँ लिडल छ अनि अरू अरू पसल रहेछ होइन। अनि अब हामी चाहिँ लिडल जान आँटेको। सो हामी चाहिँ रोजम्यान आएको होइन। अनि यहाँको रोजम्यान पो राम्रो लाग्यो हाम्रो गिसेनको भन्दा। वाइ म्युनिक भएर क्या।
किन?
ए रोजम्यानमा ब्याट्री पाउँछ साँच्ची?
पाउँछ।
हो,
पाइन्छ।
ओके। हामी चाहिँ यहाँ फेरि आर्मी बमको लागि ब्याट्री किन्न आँटेको होइन। ए यहाँ रहेछ त 3A वाला है।
होइन।
यहाँ 20वटा हुन्छ। वा, नभए यही किन्दा हुने रहेछ।
हाम्रो कतिवटा?
सो यहाँ नजिकै चाहिँ होइन फ्याक्ट्री आउटलेट भनेर डिफ्रेन्ट ब्रान्डको पसलहरू रहेछ कि होइन। अनि हामी चाहिँ यहाँ हेर्न आएको। यो चाहिँ एडिडासको, यहाँ चाहिँ 50% अफ छ कि नर्मल ब्रान्डहरू, नर्मल प्राइस अरू सब भन्दाखेरि। हामी हेर्न मात्र आएको, 10 युरोमा चाहिँ आउँछ भनेर। अब होलिगन। यहाँ चाहिँ लहरे पसल छ कि। अनि अहिले चाहिँ हामी ओलिभर भन्नेमा आयौँ होइन। तर यहाँ त जेन्ट्स मात्रै हो जस्तो छ त। औ लेडिज त्यता लेडिज डे। पहिला म एकदम कुल थिएँ, आजकल म लेडिज एन्ड जेन्ट्स भन्ने भएको पऱ्यो क्या। सो हामी पसलहरू गएर आयो अनि त्यहाँ चाहिँ त्यस्तो खासै केही छैन मात्र। अब हामी चाहिँ लिडल आएको नुडल्स किन्न। आज चाहिँ हामी नुडल्स खान्छौँ। चाहिँ हाम्रो सामान लिएर आइसक्यौँ। यहाँ पनि छ। अब हामी पार्टी करेंगे।
खोल्ने सामान।
यता खोल्छु, खुलिसक्यो।
म जहिले कन्फ्युज हुन्छु क्या, कता हो?
400।
उता हो त, 252।
ए टू, म 400 सोचिरह। त्यो फ्रिज चाहिँ रिस्टक भयो। यो ऊ पनि छ कि यहाँ लकर पनि छ कि। यो लकर के लक गर्ने कसरी चलाउने?
स्टिकर चाहिँ।
अब चाहिँ हामी कोक खान आँटेको।
Cheers.
So हामी चाहिँ कोक र यो पेस्ट्री खाएर एकछिन रेस्ट गरेर स्पागेटी बनाएर खाने प्लान थियो होइन। अनि त्यसपछि हामी यत्तिकै भिडियो हेरिरहेको थियौँ कि बिटिएसहरूको। अनि बिटिएस मेम्बरहरू सबै बाहिर निस्केर के म्युनिकमा घुमिरहेको, अनि सबले देखेको भिडियो हालिरहेको है। अनि हामी त्यति जेलस भएको थियो कि हुन्छ नि, ल हामी चाहिँ किन यहाँ छौँ, हामी चाहिँ नगएर बाहिर ननिस्केर हामीले पनि देख्ने चान्स पाउँथ्यो कि भन्दै है। यत्तिकै हामी चाहिँ हुन्छ नि कस्तो जेलस हुँदै बसिरहेको थियौँ। अनि एकछिन निदाउँछौँ भनेको त है, हामी त दुवैजना निदाएछ कि, किनकि हामी लास्टै थाकेको थियो कि, अगाडि पनि मजाले सुतेको थिएन। अनि त्यत्रो दिनभरि ट्रेनमा आएको, अनि हामी थाके नै थियौँ, हामी त निदाएछ। अनि हामी त सुतेको सुतै भयो कि। त्यो पछि हामीले केही पनि पकाएर पनि खाएन, हाम्रो सामान पनि यत्तिकै किनेको मात्र भयो कि, किनकि भोलि पर्सिपल्ट पनि हामीले केही पनि खाएनौँ होइन, खाने टाइम पनि थिएन।
सो या, भोलि चाहिँ हो बिटिएसको कन्सर्ट। हामी चाहिँ एकदम एक्साइटेड थियौँ होइन, त्यही भएर पनि रेस्ट गरेको, भोलि कन्सर्टमा चाहिँ दह्रो उफ्रिनुपर्छ भनेर होइन। So yeah, thank you for watching. अनि अर्को भिडियो पनि हेर्नु होला। See you again, bye bye.